अनि यो को रहेछ त मान्छे यस्तो भदौ मासको चाहिँ यस्तो घाममा जङ्गलमा। हामी त्यहाँ जाँदाखेरि तलतिर चाहिँ उठ्न सक्ने जग्गा नभएर तलतिर घिसारिएर हिँडिरहेको थियो कि बिचरो घिसारिएर हिँडिरहेको थियो। अनि हामीले चाहिँ त्यहाँ गएर बस्नु सोध्यौँ, अनि तपाईँ को हो क्या हो भन्दा म सेना हो, पिलीको सेना हो, मेरो नाम सन्ते तामाङ हो, म मेरो घर काठमाडौँ भक्तपुर हो, मेरो घरमा क्रिया गरिहाले होलान् मरिगयो भनेर, तर म यो कालीकोटको अनकन्ठा जङ्गलमा ढाँडमा छटपटाएर आएको छु हेर्नुहोस् भनेर भन्यो। अनि तपाईँ को हो भनेर हामीले सोध्यौँ, हामी त माओवादी हो भन्यौँ। त्यसो भए हामी माओवादी भए त हाम्रो मेरो भगवान् भेटिनु भयो, अब मारिदिनुहोस्। यस्तो मेरो शरीरमा किरा परेर मैले मर्नुभन्दा, विशेष भएर मर्नुभन्दा एकैसाथ मलाई चाहिँ हानेर तपाईँले मारिदिनु भयो भने सक्नुहुन्छ भने घाँटी रेटेर मारिदिनुहोस्, सक्नुहुन्न भने यत्रो ढुङ्गो समाएर मेरो टाउकोमा हानेर मारिदिनुहोस्। यति कुरा गरिसकेपछि हामीले भन्यौँ अब तपाईँ बस्नुहुन्छ, हामी मान्छे मार्ने अपराधी होइनौँ। त्यो राज्यसँगको लडाइँको बेलामा बन्दुकको आधारले त तपाईँ पनि मर्नुभयो, हामी पनि मऱ्यौँ है त। अब अहिले यस्तो दुखनीय बेलामा यस्तो अवस्थामा छटपटिरहेको अवस्थामा हाम्रो बचाउने कर्तव्य हुन्छ, मार्ने कर्तव्य हुँदैन हाम्रो। अब तपाईँ बस्नुहुन्छ, निर्धक्क हुनुहोस्, बस्नुहुन्छ, तपाईँले बचाउने जिम्मा हाम्रो भयो भनेर त्यहाँबाट चाहिँ त्यो तिला नदीको छालबाट हामीले बोकेर जाने त्यसैले प्रेमबहादुर साईको घरमा ल्यायौँ।
प्रेमबहादुर साई घर यहाँबाट देखिन्छ है।
देखिन्छ त्यही घर हेर्नुहोस्,
त्यो भनेको पुरानो घर चाहिँ अहिलेको नयाँ होइन, पुरानो
नयाँभन्दा त्यो नयाँभन्दा अलिक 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 उतातिर हेर्नुहोस् है त, खैले छाएको हो, खैले हो त्यही घर हो है त।
अलि त्यो खरले छाएको देखियो त्यही है त।
प्रेमबहादुर साईको घरमा ल्याइसके प्रेमबहादुर साईको आमालाई हामीले रोटी हाल्न लगायौँ है त। गाईको मही थियो है, मही र रोटी खाइसकेपछि, पानी मही रोटी खाइसकेपछि भुँडी अगाइसकेपछि अनि भुँडीबाट पुत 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 आन्द्राहरू निस्कियो हेर्नुहोस् है। त्यो गोली लगाएर चाहिँ छिडिया रहेछ होइन, आन्द्रा निस्कियो। फेरि त्यहाँबाट चाहिँ मोल्पा हेपो इन्चार्ज चाहिँ रूपा भण्डारीसँग आएर रूपा भण्डारीलाई लिएर त्यो चाहिँ औषधि गरियो, त्यहाँ औषधि उपचार गरियो है त। 3-4 दिनसम्म त्यो सन्ते तामाङ त्यही त्यसैले प्रेमबहादुर साईको घरमा रहेर रूपा भण्डारीले 2 दिनसम्म त्यहाँ औषधि उपचार गरिन्। र पछि त्यो प्रेमबहादुर साईको घरबाट फेरि बोकेर यस ठाउँमा ल्यायो। यसको नाम पनि पिपल डाँडा यो सर है त, यो यसको है त मेरो घरमा ल्यायो यहाँ है त।
हजुर, हजुरको घरमा ल्याउनु भयो त्यो घर चाहिँ हजुरको?
यो घर होइन, माथिल्लो घर यो रोडभित्र छ है त। यसको नाम पनि पिपल डाँडा यो यहाँ ल्याइयो। यहाँ ल्याइसकेपछि अनि हामीले चिठी लेखेर, मैले आफै चिठी लेखेर, म त्यो बेला चाहिँ यो गाँस इन्चार्ज पनि म आफै थिएँ र गाँस प्रमुख पनि म आफै थिएँ है त। मैले चिठी लेखेर अब चिठी कोसँग दिने, त्यो घोडेना घर भएको होइन, घोडेना घर भएको पिलीको प्रह हंसबहादुर साई है त। बिहान जाने बेलुका आउने गर्थ्यो कि हंसबहादुर साई चाहिँ शिक्षक चाहिँ पिली विद्यालयमा जाँदा त्यो चिठी लेखेर मैले दिएँ। ल सन्त काठमाडौँ भक्तपुर घर भएको, सन्ते तामाङ नाम भएको, तिला नदीको तिसेलीको तल तिला नदीको छालमा चाहिँ छटपटेर आएको व्यक्तिलाई हामीले उद्धार गरेर 7 दिनपछि भेटाएर उद्धार गरेर औषधि उपचार गरी यहाँ चाहिँ रोडमा लिएर राखेका छौँ। ल तपाईँको सेनालाई लैजानुहोस्, उपकार गर्नुहोस् भनेर चाहिँ हामीले चिठी लेखेर दियौँ। अनि त्यो चिठी चाहिँ हंसबहादुर साईले त्यहाँ क्याम्पमा बुझाए। क्याम्पमा बुझाइसकेपछि अनि क्याम्प कट साहबले के भन्नुभयो अरे, न यो माओवादी षड्यन्त्र हुनसक्छ, यो जाल हुनसक्छ, बिचमा एम्बस थापिया हुन सक्छन् है त, ल तैँले पनि जानुपर्छ साथसाथै भनेर हंसबहादुर साई त्यहाँबाट फेरि विद्यालयमा चाहिँ नपढाइकन विद्यालय नगइकन फेरि चाहिँ सेनासँगै अगाडि लागेर यहाँ आएर अनि त्यो सन्ते तामाङलाई यहाँ भेटाएर यो विद्यालय यहाँको जनजीवन प्रावि विद्यालयमा चाहिँ हेलिकप्टर ल्याएर अनि त्यो हेलिकप्टरमा राखेर सन्ते तामाङलाई चाहिँ उडाएर काठमाडौँ लिए। सन्ते तामाङ बसाएकामा र अहिलेसम्म बसेको यदि छ भनेपछि एकदम म चाहिँ आत्मादेखि खुसी, किन मैले बसाएको मान्छे अझै बसिरहोस् भन्ने चाहिँ मेरो धारणा हो। र अनि एक दिन बाई the by म काठमाडौँ गएको बेला या ऊ कालीकोट आएको बेला उसको घर कहाँ छ कहाँ छ, सायद सन्ते तामाङ यहाँ कालीकोट आएपछि त यो घरमा यहाँ बसेको थिएँ, त्यहाँबाट बोकेर ल्याएको थिएँ भन्ने कुरो स्मरण मरणसम्म रहिरहोस् भन्ने यही मेरो कामना यही हो।
अलि त्यो थाहा भएको थिएन क्या, त्यो मास्टरले बचायो यताउता भन्ने थियो। मास्टरभन्दा नि बचाएको त माओवादीले नै रहेछ नि। त्यो चाहिँ भएको सत्य तथ्य कुरा जान्ने मान्छेले जान्नुपर्छ, इतिहास बङ्गाउनु हुँदैन जस्तो छ, सही कुराहरू हुनुपर्छ। धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको घर पनि थोरै हेरौँ, यहीँ नजिक ल्याएर राख्नु भएको थियो मलाई होइन, त्यहाँबाट ल्याएर कुन बाटो कतातिर थियो अघि त्यो ल्याउनु?
ए बाटो त्यो त्यहाँबाट ल्याउने बाटो यो बाटो आएन, ऊ केतुकीको थुप्रै यहाँ बाटो देखिँदैन पर देख्नु त, यो पहिरोले गर्दा त्यो बाटो यतातिर मिसियो आजभोलि है त, आधार माथि जान्छौँ उतिर त्यही बाटो त्यो पर केतुकी एउटा छ त बाटो हो, त्यही बाटो लिएर त्यहाँबाट लिएर यसै लिएर यहाँ हेर्नुहोस् बाटो यो है त, यही बाटो लिएर यही बाटो हो।
हजुर हजुर हजुर। ओहो ओहो ओहो।
त्यहाँ चाहिँ माओवादी केन्द्रित भइसकेपछि अनि घर बसेका पुराना माओवादीहरू पनि कोही लडाइँमा लड्दै कोही थाकेर चाहिँ घर बसेका भएपछि अब हामी केन्द्रित भयौँ, ल अब आउनुहोस् भन्ने बेला भएपछि ल तपाईँ पनि जानुहोस् है, जानुहोस् यही बेला यो भनेर प्रेमबहादुर साईले मैले यहाँबाट भाडे दिएर चाहिँ पठाएँ। यही घरमा राखेर।
अहिले त भएन, यही पनि अहिले पाइयो, फेरि पछि त यही घर पनि पाइँदैन नि।
एक महिना अगाडि आएको त्यो घर।
ठिक छ।
अब।